अहिलेको लोकतान्त्रिक गणतन्त्रमाथि खतरा चुनौतीहरू आएको छ। यसलाई उखेलेर फाल्नका लागि, पुरानो व्यवस्था ल्याउनका लागि प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोजिरहेका छन्। त्यसका विरुद्धमा पनि हामी आफू अग्रपङ्क्तिमा उभिएका छौँ। समाजवादी मोर्चाको आधारमा हामीले सबै शक्तिहरूलाई परिचालित पनि गरेका हौँ र काठमाडौँमा शानदार सभाको आयोजना पनि गरेका थियौँ। त्यो कार्यक्रमबाट जनतामा उत्साह पनि पैदा भयो, सन्देश पनि गयो। यस अर्थमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण भएको हुनाले पनि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आफ्नो सङ्गठनलाई गतिशील बनाउनुहोस्, क्रियाशील बनाउनुहोस्, जनताको विश्वास जित्नुहोस्, महिला समुदायको विश्वास जित्नुहोस्। घर गाउँमा मात्रै होइन, स्कुल कलेजमा पढ्ने विद्यार्थी महिलाहरूको माझमा पनि पुग्नुहोस्। यसरी मजदुरहरूको महिलाहरू हुन्, किसान महिलाहरू हुन्, बुद्धिजीवी महिलाहरू हुन्, यी विभिन्न क्षेत्रका महिलाहरूको माझमा पनि पुग्ने काम गरेर सबै क्षेत्रका महिलाहरूलाई आफ्नो सङ्गठनतर्फ आबद्ध गर्ने काममा गतिशील भएर सक्रिय भएर लाग्नुहोस्।